नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा आफ्नो सुरक्षालाई लिएर किम जोङ उन सतर्क बनेको प्रसंग, कीवमा फेरि रुसको आक्रमण, भारतमा लडाकु विमान दुर्घटना, इन्धन अभावले गाजामा जीवन गुम्दै, रुसमा नयाँ प्रतिबन्ध लगाउने ट्रम्पको तयारी, ऋषि सुनक पुनः जागिरे जीवनमा फर्किएको सन्दर्भसहित मलेसियामा प्रहरीको हेली सोझै समुद्रमा खसेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। युक्रेनको राजधानीमा बुधबार राति पनि रुसद्वारा ड्रोन आक्रमण, अमेरिकाले रुसमाथि नयाँ प्रतिबन्ध लगाउने तयारी, किम जोङ उनले अचानक हटाए मुख्य अङ्गरक्षक, नयाँलाई जिम्मेवारी। एकै दिनमा 2000 भन्दा बढी अफगानी शरणार्थी स्वदेश फिर्ता, दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल पुनः पक्राउ, भारतीय वायुसेनाको विमान दुर्घटना हुँदा 2 जना पाइलटको मृत्यु। इन्धन अभावले गाजाका अस्पतालमा समस्या, एम्बुलेन्स चल्न समेत कठिन, पाकिस्तानमा इमरान खान निकट 27 युट्युब च्यानल बन्द, बेलायतका पूर्व प्रधानमन्त्री ऋषि सुनक फेरि ब्याङ्कको जागिरे। र मलेसियामा अन्तर्राष्ट्रिय सुरक्षा अभ्यासका क्रममै प्रहरीको हेलिकप्टर समुद्रमा खस्यो, हेलिकप्टरमा सवार 5 जनाको उद्धार। गुजरातमा पुल भत्किँदा मृत्यु हुनेको संख्या 15 पुग्यो, 4 जना अझै बेपत्ता। वर्ल्ड न्युजको सुरुमा उत्तर कोरियाली शासक किम जोङ उनले आफ्नो मुख्य अङ्गरक्षक परिवर्तन गरेको खबर। यसबाहेक सबै सुरक्षाकर्मीको सरुवा गर्ने कुरा भइरहेको पनि खबर बाहिरिएको छ। जासुसी र आफ्नो ज्यानलाई खतरामा रहेको भन्दै किम जोङ उनले यो कदम चालेको बताइएको छ। उत्तर कोरियाको समाचारका अनुसार किम जोङ उन हालै एक स्थल निरीक्षणका लागि पुगेका थिए, जहाँ नयाँ सुरक्षा गार्ड र त्यसका प्रमुखलाई उनीसँगै देखिएका थिए। किमले हालै इरानी कमान्डरहरूको लक्षित हत्यापछि तुरुन्तै यो परिवर्तन गरेका हुन्। यद्यपि उत्तर कोरियाले यस विषयमा आधिकारिक रूपमा केही बोलेको छैन। समाचारमा किमका मुख्य अङ्गरक्षकको नाम भने खुलाएको छैन, तर सेनाका एक वरिष्ठ अधिकारीलाई यो जिम्मेवारी दिएको बताइएको छ। यसअघि ती अधिकारीले सिंगापुर, भियतनाम र रुसमा काम गरिसकेका छन्। ती नयाँ अङ्गरक्षकलाई किम जोङ उनको विश्वास पात्र मानिन्छ। समाचार अनुसार उत्तर कोरिया वा बाहिरका मानिसहरूलाई यस अङ्गरक्षकको बारेमा धेरै जानकारी छैन। समाचार अनुसार उत्तर कोरिया वा बाहिरका मानिसहरूलाई यस अङ्गरक्षकको बारेमा धेरै जानकारी छैन। नयाँ मुख्य अङ्गरक्षकले पहिले नै पर्दा पछाडि किमको लागि काम गर्दै थिए। उत्तर कोरियामा किमको सुरक्षाको जिम्मेवारी एडजुटेन्ट भनिने सुरक्षा बलमा रहन्छ। यसमा करिब 200 देखि 300 सिपाहीहरू छन्, जो विभिन्न समयमा आफ्नो नेताको सुरक्षामा व्यस्त रहेका हुन्छन्। किम जोङको सुरक्षा प्रणाली 3 तहमा छ। पहिलो तहमा किम नजिकै 12 जना सैनिक राखिएको छ। यी 12 सैनिकहरूलाई मात्रै हतियार लिएर किमसँग आउन अनुमति दिएको छ। किमको सुरक्षा टोलीमा सामेल हुनका लागि धेरै कडा नियम बनाइएको छ। किमका सबै अङ्गरक्षकहरूमा दुईवटा कुरा समान छन्। पहिलो, किम जोङका सबै अङ्गरक्षकहरूको उचाइ सर्वोच्च नेताको उचाइ बराबर छ। यसको मतलब किम जोङ उन जति ठूला छन्, उनका सुरक्षा गार्डहरू त्यति नै ठूला छन्। किमलाई कसैले लक्षित गर्न नपरोस् भनेर यो गरिएको हो। दोस्रो, किमको सुरक्षामा संलग्न सबै सैनिकहरूको कम्तीमा 2 पुस्ता सरकारप्रति वफादार रहेका छन्। किमले आफ्ना परिवारका वफादारहरूको सूचीमा परेका व्यक्तिहरूलाई मात्रै अङ्गरक्षक राख्छन्। मलेसिया प्रहरीको एक हेलिकप्टर बिहिबार बिहान पानीमा खसेको छ। जोहोर क्षेत्रमा रहेको सुङ्गाई पुलाई नजिकको जलक्षेत्रमा चलिरहेको अन्तर्राष्ट्रिय सुरक्षा अभ्यासका क्रममा हेलिकप्टर पानीमा खसेको हो। हेलिकप्टरमा 5 जना सवार थिए। उनीहरू सबैलाई मरिन प्रहरीले उद्धार गरेर उपचारका लागि सुल्ताना अमिना अस्पताल लगेको छ। गिलाङ पाताह नामक स्थानमा मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र सिंगापुरका सुरक्षाकर्मीहरूले multilateral nuclear security detection exercise गरिरहेका छन्। त्यही क्रममा राष्ट्र प्रमुखको सम्मानमा गरिने फ्लाई पास्टको अभ्यास चलिरहँदा हेलिकप्टर पानीमा खसेको हो। AS 355N helicopter दुर्घटनामा परेको मलेसियाको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उक्त हेलिकप्टर स्थानीय समयअनुसार बिहान 9:51 चालकसहित 5 जनालाई लिएर तान्जुङ कुपाङ प्रहरी कार्यालयबाट उडेको प्राधिकरणले जानकारी दियो। बेर्नामा सञ्चार माध्यमका एक पत्रकार उक्त कार्यक्रमको समाचार संकलनका लागि गएका थिए र उनले दुर्घटनाको दृश्यको भिडियो बनाएका थिए। के कारणले दुर्घटना भएको हो भनी अनुसन्धान चलिरहेको बताइएको छ। अब पाकिस्तानको खबर। पाकिस्तान सरकारले पूर्व प्रधानमन्त्री इमरान खान निकट युट्युब च्यानल बन्द गरिदिएको छ। इस्लामाबादको एक स्थानीय अदालतले पाकिस्तानको राष्ट्रिय साइबर अपराध अनुसन्धान एजेन्सीको अनुरोधमा 27वटा युट्युब च्यानलहरू बन्द गर्न आदेश दिएको छ। पत्रकारहरू बाहेक यी च्यानलहरूमा पूर्व प्रधानमन्त्री इमरान खान र उनको पार्टी पाकिस्तान तेहरिक ए इन्साफको आधिकारिक च्यानल पनि समावेश छ। इमरान खान 9 मे 2023 मा पक्राउ परेका थिए, तर उनको सामाजिक सञ्जाल भने उनको टोलीद्वारा निरन्तर चलिरहेको छ। उनको टोलीले यस मार्फत इमरान खानको जेल सन्देश आदि सेयर गरिरहन्छ। तर धेरै पटक इमरानका यी भनाई सरकारका लागि समस्या बनेका छन्, जब उनको अनुरोधमा उनका समर्थक सडकमा उत्रिएर विरोध प्रदर्शन गरिरहेको थियो। इमरान खानको एआई भर्जन बनाएर धेरै पटक यस्ता च्यानलहरूले सरकार विरोधी बयान दिने गरिएको छ। विपक्षी दलहरूले यो निर्णयलाई अभिव्यक्ति स्वतन्त्रतामाथि दमनकारी आदेशका रूपमा हेरिरहेका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्धलाई लिएर मस्को विरुद्ध थप प्रतिबन्ध लगाउने विचार गरिरहेको बताएका छन्। व्हाइट हाउसमा भएको मन्त्री परिषदको बैठकमा बोल्दै ट्रम्पले द्वन्द्वको प्रतिक्रियामा रुसमाथि थप प्रतिबन्ध लगाउने सिनेटको विधेयकलाई समर्थन गर्ने कि नगर्ने भनेर विचार गरिरहेको बताएका हुन्। विधेयकमा रुसबाट ऊर्जा आयात गर्ने देशहरूमा भारी शुल्क लगाउने प्रावधान साथै रुसी ऊर्जा उत्पादनलाई समर्थन गर्ने विदेशी कम्पनीहरूमा पनि प्रतिबन्ध लगाउने समावेश रहेको जनाइएको छ। अमेरिकी रक्षा विभागले हतियार तयारीको समीक्षा गरेपछि युक्रेनका लागि अस्थायी रूपमा स्थगित गरिएको रक्षात्मक हतियार ढुवानी पुनः सुरु गर्न स्वीकृति दिएको पनि ट्रम्पले मंगलबार घोषणा गरेका थिए। अब लागौं अफगानिस्तानतर्फ, जहाँ एकै दिनमा 2600 भन्दा बढी अफगान शरणार्थी परिवारहरू स्वदेश फर्केका छन्। उनीहरूमध्ये अधिकांश इरानबाट फर्किएका थिए। मंगलबार स्वदेश फर्केका 2604 जना अफगानिस्तान फर्केका शरणार्थी परिवारमध्ये 98 परिवारहरू छिमेकी पाकिस्तानबाट र बाँकी सबै इरानबाट फर्केको एजेन्सीले जनाएको छ। फर्कने सबैले सीमामा अफगान अन्तरिम सरकारबाट आवश्यक सहयोग प्राप्त गरेको बताइएको छ। उता युक्रेनको राजधानी किभमा रुसले बुधबार राति पनि ठूलो ड्रोन आक्रमण गरेको छ। स्थानीय अधिकारीहरूका अनुसार यस आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। सहरका विभिन्न भागमा आगलागी भएको खबर छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका फुटेजहरूमा रातको समयमा आकाशमा विस्फोटहरू देखिएका छन्, जसमा युक्रेनी हवाई प्रतिरक्षा इकाइहरूले आक्रमणलाई रोक्ने प्रयास गरिरहेका छन्। यसअघि मंगलबार राति रुसले युक्रेनमा अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमण गरेको युक्रेनले बताएको थियो, जसमा 728 ड्रोन र 13 क्रुज वा ब्यालिस्टिक मिसाइलहरूले देशका विभिन्न सहरहरूमा आक्रमण गरेका थिए। बिहिबार बिहान किभको सैन्य प्रशासनले सहरका 6वटा जिल्लामा रुसी ड्रोन आक्रमण भएको जनाएको छ। प्रशासनका प्रमुख टिमुर टकाचेन्कोले टेलिग्राममा लेखेका छन्, आवासीय भवनहरू, सवारी साधनहरू, गोदामहरू, कार्यालयहरू र गैर आवासीय भवनहरू जलिरहेका छन्। दुर्भाग्यवश 2 जनाको मृत्यु भएको छ। यो एक भयानक क्षति हो। सहरका बासिन्दाहरूलाई हवाई हमलाको साइरन नहटेसम्म आश्रय लिन र घर फर्कदा झ्यालहरू बन्द गर्न आग्रह गरिएको थियो। युक्रेनको वायुसेनाले रातभरि विभिन्न क्षेत्रहरूमा रुसी ड्रोन आक्रमणको खतरा रहेको बताएको थियो। कि बाहिर कुनै मानवीय क्षति भएको छ वा छैन भन्ने तत्काल स्पष्ट छैन। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई फेरि पक्राउ गरिएको छ। उनलाई गएको वर्ष गरिएको असफल सैनिक शासन प्रयासका कारण पक्राउ गरिएको हो। युनलाई अप्रिलमा महाभियोग लगाएर पदबाट हटाइएको थियो। उनले डिसेम्बरमा 6 घण्टाका लागि सैनिक शासन लागू गरेका थिए। सियोलको केन्द्रीय जिल्ला अदालतका एक वरिष्ठ न्यायाधीशले बुधबार उनलाई पक्राउ गर्न आदेश दिएका हुन्। अदालतले युनले प्रमाण नष्ट गर्न सक्ने डर रहेको बताएको छ। युनमाथि विद्रोहको नेतृत्व गरेको आरोपमा मुद्दा चल्नेछ। बुधबार भएको 7 घण्टा लामो सुनवाईमा विशेष अभियोजन टोलीले युनलाई पक्राउ गर्न 5वटा मुख्य आरोपहरू प्रस्तुत गरेको थियो। उनलाई पहिलो पटक जनवरीमा पक्राउ गरिएको थियो। त्यति बेला प्रहरीले उनको घरको तारबार काटेर उनलाई नियन्त्रणमा लिएको थियो। 2 महिनापछि अदालतले प्राविधिक कारण देखाउँदै रिहा गरेको थियो। यदि अदालतले उनलाई दोषी ठहर गरेमा उनलाई आजीवन जेल वा मृत्युदण्ड समेत हुन सक्छ। अभियोजन पक्षले युनले उत्तर कोरियामा प्रतिक्रिया उक्साउन सैन्य ड्रोन पठाउन आदेश दिएको प्रमाण भेटिएको बताएको छ। सैनिक शासन घोषणासँग सम्बन्धित अन्य वरिष्ठ अधिकारीहरूमाथि पनि विद्रोह र अधिकार दुरुपयोगको मुद्दा दायर गरिएको छ। दक्षिण कोरियाका नयाँ राष्ट्रपति ली जे म्युङ जुनमा भएको आकस्मिक चुनावपछि निर्वाचित भएका हुन्। उनले लोकतन्त्र सुदृढ गर्ने बाचा गर्दै युनमाथि विशेष छानबिन टोली गठन गरेका थिए। अब भारतको खबर। पश्चिमी राज्य राजस्थानमा बुधबार एक प्रशिक्षक जहाज दुर्घटनाग्रस्त हुँदा भारतीय वायुसेनाका 2 पाइलटहरूको मृत्यु भएको भारतीय वायुसेनाले जनाएको छ। राजस्थानको चुरू जिल्लामा सामान्य प्रशिक्षण मिसनको क्रममा उक्त ज्यागुएर प्रशिक्षक जहाज दुर्घटनामा परेको थियो। भारतीय वायुसेनाले सामाजिक सञ्जाल मार्फत भनेको छ, सामान्य प्रशिक्षणका क्रममा चुरू नजिक प्रशिक्षक जहाज दुर्घटना हुँदा दुवै पाइलटहरूले ज्यान गुमाएका छन्। यस घटनामा कुनै नागरिक सम्पत्तिमा क्षति भएको छैन। यस दुर्घटनाको कारण बुझ्न र थप अनुसन्धान गर्न छानबिन समिति गठन गरिएको छ। गाजामा इन्धन अभावका कारण अस्पतालमा समस्या हुन थालेको छ। समस्या बढ्दै गएपछि धेरै बच्चालाई एउटै इन्क्युबेटरमा राख्न थालिएको छ। इन्धन बचाउनका लागि यसो गरिएको बताइन्छ। संयुक्त राष्ट्रसंघले समेत इन्धन अभाव बढ्दै गएको तथा समस्या आएको बताएको छ। अस्पताल र एम्बुलेन्स नै चल्न नै कठिन भएको छ भने पिउने पानीको अभाव बढेको छ। यसअघि नै गाजामा इजरायलले गरेको 11 साता लामो प्रतिबन्धको असर देखिएको थियो। सो प्रतिबन्धका कारण गाजामा मानवीय अवस्था नै खराब बनेको छ।
अब बेलायतका पूर्व प्रधानमन्त्री ऋषि सुनक अमेरिकी बहुराष्ट्रिय ब्याङ्क गोल्डम्यान स्याक्समा नियुक्त भएको प्रसंग। सुनकलाई ब्याङ्कले आफ्नो वरिष्ठ सल्लाहकारमा नियुक्त गरेको हो। सुनकले बेलायतको प्रधानमन्त्री हुनु अघि पनि गोल्डम्यान स्याक्समा काम गरेका थिए। गोल्डम्यान स्याक्सका प्रमुख कार्यकारी अधिकृत CEO David सोलोमनले विज्ञप्ति निकालेर सुनकले विश्वभरका आफ्ना ग्राहकहरूलाई महत्वपूर्ण विषयहरूमा सल्लाह दिने उनको अद्वितीय दृष्टिकोण र समष्टिगत आर्थिक तथा भूराजनीतिक परिदृश्यमा आधारित दृष्टिकोण साझा गर्ने बताएका छन्। सुनक सन् 2022 को अक्टोबरदेखि सन् 2024 को जुलाईसम्म बेलायतको प्रधानमन्त्री बनेका थिए। गएको वर्ष केयर स्टार्मरको लेबर पार्टीसँग हार बेहोरेपछि सुनकले प्रधानमन्त्री र कन्जर्भेटिभ पार्टीको नेता पदबाट राजीनामा दिएका थिए। भारतीय राज्य गुजरातको वडोदरा र आणन्दलाई जोड्ने पुल बुधबार भत्किँदा महिसागर नदीबाट 15 जनाको शव निकालिएको छ। बुधबार नै 13 जनाको शव निकालिएकोमा बिहिबार बिहान थप 2 जनाको शव फेला पारेको हो। दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। 4 जना अझै बेपत्ता रहेको बताइएको छ। उनीहरूको खोजी जारी छ। बुधबार बिहान महिसागर नदी माथिको पुल भत्किँदा 2 ट्रक, 2 कार र एउटा रिक्सा नदीमा खसेका थिए। एउटा ट्याङ्कर भने पुल भाँचिएको छेउमा अड्किएको थियो। यो 45 वर्ष पुरानो पुलले दक्षिण गुजरातलाई सौराष्ट्रसँग जोड्थ्यो। यो पुल भत्किँदा भरूच, सुरत, नवसारी, तापी र बलसाडबाट सौराष्ट्र पुग्न अप्ठ्यारो भएको छ। अब यसका लागि अहमदाबाद हुँदै जानुपर्नेछ। युरोपमा हालै जलवायु परिवर्तनका कारण 4 डिग्री सेल्सियससम्म बढी भएको वैज्ञानिकहरूको एउटा नयाँ अध्ययनले देखाएको छ। यस तीव्र गर्मीका कारण हजारौं मानिसहरू गम्भीर स्वास्थ्य जोखिममा परेका छन्। युरोपका 5 विभिन्न अनुसन्धान संस्थाका वैज्ञानिकहरूले 12वटा प्रमुख सहरहरूमा गरिएको अध्ययनको आधारमा यस्तो निष्कर्ष निकालेका हुन्। उक्त अध्ययनले जुन 23 देखि जुलाई 2 सम्मको गर्मीका लहर विश्लेषण गरेको थियो। उनीहरूको भनाइअनुसार यदि जलवायु परिवर्तनको प्रभाव नभएको भए ती सहरहरूको तापक्रम 2 देखि 4 डिग्री सेल्सियस कम हुने सम्भावना थियो। यी सहरहरूमा प्यारिस, लन्डन, रोम र म्याड्रिड जस्ता प्रमुख सहरहरू पनि रहेका छन्, जहाँ कुल करिब 3 करोड भन्दा बढी जनसंख्या बसोबास गर्छ। वैज्ञानिकहरूका अनुसार अत्यधिक गर्मीका कारण विशेष गरी वृद्ध, साना बालबालिका, दीर्घरोगी तथा बाहिरी क्षेत्रमा काम गर्ने व्यक्तिहरू बढी प्रभावित भएका छन्। अनुमान अनुसार ती 12 सहरहरूमा सो अवधिमा करिब 2300 जनाको मृत्यु भएको छ। यसमध्ये झण्डै 1500 जनाको मृत्यु जलवायु परिवर्तनका कारण तापक्रम अत्यधिक बढेका कारण मात्र भएको हुन सक्ने वैज्ञानिकहरूको भनाइ छ। केही ठाउँहरूमा राति समेत तापक्रम नघट्दा शरीरलाई विश्राम लिन गाह्रो भएको देखिएको थियो। अधिकारीहरूले पूर्ण मृत्यु संख्या सार्वजनिक गर्न केही हप्ता लाग्न सक्ने जनाएका छन्। यस्ता गर्मी लहर अघिल्ला वर्षहरूमा पनि युरोपमा हजारौं मानिसको मृत्युको कारण बनेका थिए। वर्ल्ड न्युजको अन्त्यमा डोनाल्ड ट्रम्पले ब्राजिलका पूर्व राष्ट्रपति जेयर बोल्सोनारोको मुद्दा खारेज नगरे ब्राजिललाई 50% कर लगाउने धम्की दिएको खबर। ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै ब्राजिलमाथि अमेरिकी प्रविधि कम्पनीहरूमाथि आक्रमण गरेको र पूर्व दक्षिणपन्थी राष्ट्रपति बोल्सोनारोलाई न्यायिक रूपमा उत्पीडन गरिएको आरोप लगाएका छन्। बोल्सोनारो सन् 2022 को निर्वाचनलाई उल्ट्याउने षड्यन्त्रमा संलग्न भएको अभियोगमा मुद्दा खेपिरहेका छन्। ट्रम्पको भनाइपछि ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै ब्राजिलमाथि कर लगाइए त्यसको बदलामा कारवाही गर्ने चेतावनी दिएका छन्। उनले ब्राजिलको न्यायिक प्रणालीमा कुनै पनि हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पारे। ट्रम्पले यो हप्ताको सुरुमा लुलासँग बोल्सोनारोको मुद्दालाई लिएर समेत विवाद गरेका थिए। त्यसक्रममा लुलाले ब्राजिलले कसैको पनि हस्तक्षेप स्वीकार गर्दैन भन्दै देशको कानूनी प्रक्रियामाथि बाह्य प्रभाव अस्वीकार्य हुने बताएका थिए। उनले भनेका थिए, कानूनभन्दा माथि कोही हुँदैन। ब्राजिलका लागि ट्रम्पले पहिला घोषित 10% करलाई बढाएर 50% पुर्याउने चेतावनी दिएका छन्। ट्रम्पले यो करको दर हालको सत्ताद्वारा गरिएको गम्भीर अन्यायलाई सुधार गर्न आवश्यक भएको दावी गरेका छन्। उनले अमेरिकी व्यापार प्रतिनिधिलाई ब्राजिलको डिजिटल व्यापार अभ्यासबारे अनुसन्धान सुरु गर्न निर्देशन दिने बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।